नमस्कार, म सुयोग अधिकारीको तर्फबाट दर्शकवृन्द अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु। दर्शकवृन्द, त्यसो त तपाईँहरूको बीचमा मैले तन्त्र ज्योतिषमा विभिन्न प्रकृतिका सामग्री आदि प्रस्तुत गर्दै आइरहेको छु। त्यसो त बेला बखत ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्रस्तुत गर्दै आइरहेको छु। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा तपाईँका लागि आवश्यकीय जानकारी आदि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। दर्शकवृन्द, आजको यो व्यवसायमा चाहिँ मैले तपाईँहरूको बीचमा सिद्ध मन्त्रहरूको श्रृङ्खलामा एक अर्को सिद्ध मन्त्र लिएर आएको छु। त्यसो त यो सिद्ध मन्त्र तपाईँ हाम्रो गाउँघरमा बहुत प्रचलित मन्त्र अन्तर्गत पर्छ। त्यसो त तपाईँहरूमध्ये कतिपयसँग यो मन्त्र हुन पनि सक्छ, किन त यी मन्त्रहरू जति पनि तपाईँ हाम्रो गाउँ समाजमा प्रचलनमा रहिआएका छन्, यी मन्त्रहरू तपाईँ हाम्रो लोक जनजीवन अथवा तपाईँ हाम्रो ग्रामीण जनजीवनमा चाहिँ विगत लामो समयदेखि अत्यन्तै चाहिँ हाम्रो समाजमा घुलमिल भएर रहेका चिजहरू हुन्। त्यसो त यो मन्त्र हुप पसेको फुक्ने मन्त्र हो र यो आफैमा सिद्ध छ। तपाईँले यसलाई केही गर्नु पर्दैन, सिर्फ मन्त्र कण्ठ पार्नुहोस्। मन्त्र कण्ठ पारेर कोही व्यक्तिलाई हुप पस्यो यदि भने तपाईँले यो मन्त्रले फुकिदिनुहोस्, त्यो व्यक्तिको हुप पसेको ठिक हुन्छ। अब यदि तपाईँले यो मन्त्रलाई चाहिँ आफ्नो जीवनमा निरन्तर प्रयोग गर्न चाहनुहुन्छ, तपाईँले यो मन्त्रले आफ्नो गाउँघरमा भइपरि आउने जुनसुकै समस्या, हुपसँग सम्बन्धित जुनसुकै समस्या लिएर आउने जो कोहीका लागि पनि सेवा गर्न चाहनुहुन्छ तपाईँले यदि भने यो मन्त्र जुन छ नि, यो मन्त्रको प्रयोग तपाईँले गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले यदि आफू बाँचिन्जेल यो मन्त्रलाई चलाउन चाहनुहुन्छ, प्रयोग गर्न चाहनुहुन्छ यदि भने तपाईँले यो मन्त्रलाई चाहिँ जब जब आकाशमा ग्रहण लाग्छ, विशेष गरी चन्द्रग्रहण तथा सूर्यग्रहण लागेको बेला यो मन्त्रलाई तपाईँले 11 पटक उच्चारण गरिदिनुहोस्। यो मन्त्र हमेसा तपाईँका लागि काम गर्ने हुन्छ। त्यसो त तपाईँहरूमध्ये कतिपयले विचार गर्नुभएको होला, हुप पसेको भन्ने एउटा समस्या हुन्छ जुन चाहिँ चसचस घोच्ने प्रकृतिको समस्या रहन्छ है। त्यसो त हामीले सास फेर्दै गर्दा कहिलेकाहीँ अचानक चाहिँ शरीरको कोही कुनै पार्टमा, जस्तो कसैको पछाडिपट्टि, कसैको चाहिँ अगाडिपट्टि होइन, कहीँ कतै चाहिँ अचानक चाहिँ चसचस घोच्न पोल्न थाल्छ है। यदि तपाईँलाई अचानकै कोही कुनै चाहिँ चस्को दिएर श्वास फेर्दाखेरि चाहिँ घोच्न पोल्न थाल्यो यदि भने चाहिँ तपाईँले यो मन्त्रको प्रयोग गराउन सक्नुहुन्छ। र यो मन्त्रले यदि तपाईँलाई हुप पसेकै कारणले त्यो चाहिँ नि दुखेको रहेछ, चसचस चाहिँ नि घोचेको रहेछ श्वास फेर्दा यदि भने तपाईँलाई यसले चाहिँ फुके पछाडि, कुनै पनि बिरामीलाई फुके पछाडि चाहिँ तपाईँको कमसेकम पनि 15 मिनटभित्रमा चाहिँ त्यो समस्या 20 को 19 निश्चित हुन्छ, त्यो व्यक्तिले राहत पाउँछ है। यदि तपाईँले यो मन्त्रले कोही व्यक्तिलाई श्वास फेर्दा चसचस घोच्यो पोल्यो, जस्तो अगाडिको पार्टमा चाहिँ घोच्यो अथवा पछाडिको पार्टमा घोच्यो अथवा शरीरको कुनै पनि पार्टमा श्वास लिने बेलामा श्वास तान्दै गर्दा अथवा लिँदै गर्दा अथवा फेर्दै गर्दा घोच्छ यदि भने तपाईँले यो मन्त्रको प्रयोग गर्न सक्नुहुन्छ। तर तपाईँले यो मन्त्र फुकेको 15 मिनटभित्रमा बिरामीमा कोही कुनै प्रकृतिको सुधार पाउनु भएन यदि भने तपाईँले तुरुन्तै हस्पिटलमा चाहिँ गएर चेक गर्नुपर्छ है। यो चाहिँ जब तपाईँले यो मन्त्रले फुक्नुहुन्छ नि, यो मन्त्रले फुकेर विशेष गरी यो मन्त्रलाई फुक्नका लागि जलमा चाहिँ सिद्ध गरेर चाहिँ जल दिइन्छ र बिरामीले चाहिँ त्यो जल पिए पछाडि चाहिँ तत्काल यसले काम गर्छ। तत्काल जब तपाईँको चाहिँ यो फुकेको पानी उसको शरीरभित्र जान्छ, शरीरभित्र गए पछाडि तुरुन्तै यो मन्त्रले यदि वास्तवमा व्यक्तिलाई हुपै बसेको कारणले गर्दा चाहिँ व्यक्ति पीडित भएको रहेछ यदि भने श्वास फेर्दा, श्वास लिँदा अथवा फेर्दा चाहिँ उसलाई दुखेको रहेछ यदि भने तपाईँले पानी पिए पछाडि तत्काल यसले चाहिँ आफ्नो असर देखाउँछ। त्यही कारणले गर्दाखेरि 15 मिनटभन्दा बढी लाग्यो तपाईँको त्यो दुखाइ रह्यो यदि भने तपाईँले तुरुन्तै हस्पिटलमा चाहिँ गएर चेकअप गर्नुपर्छ है। मैले भन्न खोजेको कुरा चाहिँ तपाईँले त्यहाँनिर चाहिँ बुझ्नुहोला। र अब तपाईँको कोही व्यक्तिलाई श्वास फेर्दा दुख्यो, फेर्दा श्वास लिँदा दुख्यो यदि भने चाहिँ तपाईँले के गर्ने त भन्दा यो मन्त्र स्वयं सिद्ध छ। तपाईँले मन्त्रलाई कण्ठ गरेपछि फुक्न मिल्छ। तपाईँले चाहिँ अलिकति पानी लिनुहोस् एउटा ग्लासमा, जुनसुकै प्रकृतिको ग्लास लिँदा हुन्छ, तर सिसाको चाहिँ ग्लासमा चाहिँ नफुक्नुहोस्। तपाईँले चाहिँ एउटा ग्लास लिनुहोस् र त्यो ग्लासमा चाहिँ यो मन्त्रले, मैले तपाईँलाई अहिले यहाँनिर दिन्छु मन्त्र, यो मन्त्रले चाहिँ 7 पटक पानीलाई फुकिदिनुहोस्, अर्थात् पानीलाई चाहिँ सिद्ध गरिदिनुहोस् है। एकपटक मन्त्र पढ्नुहोस्, 3 चोटि फुक्नुहोस्।
अर्कोचोटि मन्त्र पढ्नुहोस्, 3 चोटि फुक्नुहोस्। एवं रीतिले 7 पटक मन्त्र पढेर त्यो बिरामीलाई चाहिँ पानी पिलाइदिनुहोस्। पानी पिए पछाडि तत्काल जब त्यो व्यक्तिले पानी पिउँछ, पानी पिए पछाडि उसको शरीरमा चाहिँ जब त्यो पानी जान्छ, त्यो पानी गए पछाडि मुखबाट चाहिँ त्यो पानीले प्रवेश गरिसके पछाडि 15 मिनटभित्रमा यो हुपै पसेको कारणले गर्दा दुखेको रहेछ यदि भने 100% ठिक हुन्छ है। यदि 15 मिनटभित्रमा पनि दुखाइ कम भएन यदि भने, श्वास लिँदाखेरि चाहिँ तपाईँको चाहिँ घोस्ने प्रकृतिको समस्या ठिक भएन यदि भने तुरुन्तै मेडिकल ट्रिटमेन्टका लागि जानुपर्छ। अब यो मन्त्र के हो त हैन, तपाईँलाई चाहिँ नि मन्त्र के हो भन्ने बारेमा पनि जिज्ञासा हुनसक्छ। अब तपाईँको यो मन्त्र सिद्ध मन्त्र भएको कारणले गर्दा, बिना प्रयोजन सिद्ध मन्त्रको उच्चारण नगरिने भएको कारणले गर्दा मैले यो मन्त्र तपाईँलाई यही भिडियोको डिस्क्रिप्सनमा हालेर राखिदिन्छु। तपाईँले त्यहाँबाट मन्त्र लिएर, मन्त्र छोटो छ, त्यहाँबाट मन्त्र लिएर कण्ठ गर्नुहोस् र आवश्यक परेको बेला तपाईँले यसलाई प्रयोग गर्नुहोस्। र यदि तपाईँले कोही व्यक्तिलाई फुक्नुहुन्छ यदि भने यो चाहिँ तपाईँले यो फुक्दै गर्दा पहिलोचोटि कोही व्यक्तिलाई फुक्दै हुनुहुन्छ यदि भने चाहिँ जो व्यक्तिलाई फुक्दै हुनुहुन्छ त्यो व्यक्तिसँग तपाईँले 5 रुपियाँ नै सही तपाईँले त्यो व्यक्तिसँग लिनुपर्छ। र तपाईँले त्यो लिएको पैसा जुन छ नि पहिलो पटक है, त्यो लिएको पैसाले एक जोडी धुपबत्ती किनेर भगवानका नाममा तपाईँले बालिदिनुहोस्। र तपाईँले प्रत्येकचोटि ग्रहण लाग्दा यो मन्त्रलाई 11 पटक उच्चारण गर्नुहोस्। यो मन्त्र तपाईँले आजीवन चलाउन सक्नुहुन्छ र तपाईँले आजीवन जो कोहीलाई यो मन्त्रद्वारा सेवा गर्न सक्नुहुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै यदि तपाईँले अहिलेसम्म युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। साथै यदि तपाईँले सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेलको चिन्ह छ नि, त्यसलाई दबाउनु भएको छैन यदि भने दबाउनुहोस् भन्ने अनुरोध गर्दै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।